नमस्ते सबैलाई स्वागत छ आजको न्यू भिडियो। हल्का चिसो शीतल भएको आज मौसम एकदम दामी भएपछि अनि भिडियो बनाइदिनु पऱ्यो भनेर बनाइरहेको। अनि सन्चै हुनुहुन्छ होला। गाइस, तपाईँले हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो नयाँ बिल्डिङ हो। मेरो चाहिँ यतातिर बिल्डिङ छ त कुनातिर, पहिलाको बस्नेको फर्स्टमा आउँदाखेरि उता कुनातिर बस्थ्यौँ, त्यहाँनिर पर। अहिले चाहिँ एकदम मौसम पनि पानी पर्न आएको जस्तो छ। आजभोलिको स्थिति फेरि यस्तै छ पुरा। यहाँ बमबारी गिरिरहेको छ। यहाँ सिटीतिर दह्रो गिर्छ, यहाँ पुरा साउन्ड आउँछ, यस्तो धमाका बुङ बुङ हुन्छ। त्यही पनि ड्युटी जानु परेको छ, के गर्नु, विदेशमा यस्तै छ जिन्दगी। सरकारले छुट्टी दियो भन्दा पनि कम्पनीले दिन्न। यस्तै छ दुःख सुख, सबै ड्युटी गइरहेका छन्। बम खस्ने मात्रै गरिरहेछ। हेर्न सक्नुहुन्छ रातिको भन्दा पनि बिहानको 6 बजिसकेको हो। अनि मौसम चाहिँ आज एकदम राम्रो मौसम भएर आज चाहिँ भिडियो बनाइदिनु पऱ्यो भनेर बनाएको। हावा पनि हल्का हल्का चलिरहेको छ। अनि म पनि तयार भएर बसिसकेको छु। टक्क अब ड्युटीतिर जानु पऱ्यो। चिसो चिसो हावामा बाहिर एकछिन सास फेर्नु पऱ्यो भनेर बाहिर आएको। अनि मौसमको हालत तपाईँ देख्न सक्नुहुन्छ, एकदम शीतल शीतल चिसो चिसो हावा चिसो चिसो चलिरहेको छ। अनि 6:20-25मा हो ड्युटी जाने। म एकछिन हावाको आनन्द लिन्छु भनेर अनि आएको छु। हावासावा खानु पर्यो। अनि यो चाहिँ मेस हल हो, यो चाहिँ खाना खाने मेस हल हो। अस्ति हाम्रो कम्पनीले खाना दिन्छु भने त अनि आन्दोलन गरेर दाउ दाउको बन्द गराएको। अनि 300 काट्दै भयो, 1000 मात्रै भयो त, 1000मा रिचार्ज सिचार्ज गर्ने यताउता गर्ने पैसा धेरै खर्च हुन्छ। त्यही भएर आन्दोलन गरेर हामी आफै खान्छौँ भनेर अनि आन्दोलन कामयाब भयो। अनि त्यही छ। अनि सबै ड्युटीतिर गइरहेको छौँ, ड्युटीतिर। त्यही भएर यसो सबै ड्युटी गइरहेको छौँ। हामी पनि अब 6 बजीतिर जाने हो। आजभोलि स्कुलको सब बन्द छ स्कुल, त्यही भएर बिहानै ड्युटी छ आजभोलि। अनि राम्रो आनन्दको मौसमको आज हामीलाई welcome छ भन्नु होला। अनि दुःख सुख यस्तै छ, बमबारी भइरहेछ होइन, त्यही पनि आफ्नो कामसाम ड्युटी जानैपर्छ। त्यस्तै छ जिन्दगी, ड्युटी जानै पर्यो बमबारी जति भए पनि। अनि माथि आकाशतिर म त बनाएको थिइनँ भिडियो, अनि भिडियो बनायो भने अनि पछि रिस्क हुनसक्छ, त्यही भएर मैले बनाइनँ। अन्त माथि यस्तो स्वास बम गिराएको सब थुप्रैले हालेका छन् कतारमा, म त हालेको छैन। पछि त्यो भिडियोले अनि आफूवा भने भनेर बेकारमा न्यु खोज्ने भन्दा आफूलाई तनाव छ, त्यही भएर नबनाउनु भनेर नबनाएको। त्यही भएर। हेलो गाइस, हेर्न सक्नुहुन्छ यहाँको दृश्य। हावा पनि चिसो चिसो हावाको साउन्ड तपाईँलाई देखाउँछ। एकदम चिसो हावा चलिरहेको छ एकदम चाहिँ। म चाहिँ पानी पनि आज पानी परियो झर्को, तपाईँले हेर्न सक्नुहुन्छ। सडक चाहिँ एकदम सदा गिलो भइसकेको छ, हल्का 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 पानीको छिटा परिरहेको छ। म चाहिँ हल्का बाहिर एकदम एउटा भ्लग स्लग जाओस् न भनेर नि टक्क बनाइदिइआएको, अनि मजासँग बनाइरहेको छु। अनि यस्तो चिसो मौसम छ, मौसम हेर्न सक्नुहुन्छ तपाईँले। वाउ, ब्युटिफुल, यस्तो मजाको मौसम छ एकदम सदा हेर्न सक्नुहुन्छ क्या मजाको। अनि हल्का हल्का पानी परिरहेछ, के गर्नु, यस्तै छ जिन्दगानी। अनि यस्तो हावा चाहिँ यस्तो मजाको छ। मेरो लोक चाहिँ कस्तो छ हेर्न सक्नुहुन्छ। अनि घाँटी पनि यस्तो भएर चिसोले, अनि हावा पनि त्यसै चलिरहेको छ। अनि म चाहिँ एउटा भ्लग बनाइदिनु पऱ्यो भन्ने त आजभोलि तपाईँको कतारको दृश्य तपाईँलाई थाहै छ, न्युज सुनिरहेको होला। यता हल्का बमसम बम बारुद चलिरहेछ, ड्यामडुम हुइरहेछ बेला बेलामा। त्यही पनि अब ड्युटी त हान्नुपर्छ, ड्युटी के गर्नु, ड्युटी हान्नुपर्छ। त्यही पनि साउन्ड आउँदाखेरि पुरा हाम्रो क्याम्प पनि यस्तो हल्लिन्छ, हल्लियो पनि के गर्नु, भाग्नु मर्ने समय भएपछि मरिहाल्छ है, बाँच्ने समय भएपछि भ्लगमा हेर्नु होला बाँचिरहेको छु भन्ने देखिने। भ्लग आउने बन्द भयो त्यतिखेर भन्नु यो मान्छे गयो स्वर्गतिर भन्नु होला। अनि हल्का म चाहिँ यस्तो टक्क बाहिरतिर घुम्न आएको, यस्तो मौसम छ, के गर्नु, सर पारेर चिसो चिसो हावा चलिरहेको छ एकदम शुद्ध मजासँग। म चाहिँ घुमिदिउँ न एकछिन सर पारेर। तनाव छ जिन्दगीमा, तनाव छ, गाह्रो छ। चिसो चिसो हावाको मौसम आनन्द लिँदै अनि चिसो चिसो मौसमको आनन्द लिँदै अनि हेर्न सक्नुहुन्छ मेरो लुक्स। अनि टोपी चाहिँ लगाएको छु, टोपी लगायो भने अब अँध्यारो अँध्यारो हुन्छ, यस्तो लाउनुपर्छ। चिसो चिसो भइरहेको छ, चिसो चिसो। अनि लुक्स अहिले कस्तो देखियो? अनि मेरो लुक्स जस्तो देखिए पनि मौसम चाहिँ एकदम रमाइलो मौसम छ। मौसमको आनन्द लिन सक्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ हाम्रो फेरि एरिया फेरि यस्तो छ, ठाउँमा ठाउँ यो चारो साइड हेर्न सक्नुहुन्छ, केही देखिएन तपाईँलाई। हस्पिटल देख्नुभयो होला, हस्पिटल छ। अन्त हावा चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले, यति धेरै हावा छ, साउन्ड चाहिँ यस्तो हावा चलिरहेको छ चिसोले। अनि यहाँ हेर्दा यस्तो गिल्लो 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 छ, अनि मजासँग लागिहाल्छ चिसोले चाहिँ छ। अनि कतारको दृश्य तपाईँहरूलाई थाहै छ कस्तो छ आजभोलिको। बम बारुद चलिरहेको छ, इरानले हानिरहेको छ, कति हान्ने बम। हिजो पनि राति 3वटा बम फोड्यो यस्तो साउन्ड गरेर। अनि कोठामा पुरा अलार्म सिस्टम छ, अनि त्यो हान्नुभन्दा पहिला अलार्म बज्छ, सब बाहिर कुद्छन्, म त कुद्दैन, बाहिर गयो भने मर्ने, भित्र गयो भने मर्ने हो। म त सुतिरहन्छु, म त मजासँग, सबै साथीहरू गइहाल्छन्, म त सुतिरहन्छु। अब आजभोलि त बाँच्नु रहर पनि लाग्दैन, माया पनि छैन, शरीरको माया पनि छैन, के गर्नु। उता उता सक्नुहुन्छ भने हेर्न सक्नुहुन्छ पुरा यो ल यो हो त्यहाँ पहाड जस्तो। एकचोटि त्यहाँ मैले पहाडमा टक्क मैले ब्लग बनाएको छु। अनि यस्तो चिसो छ, हावा चिसो छ, धेरै चिसोमा नबस्ने। पहिले मलाई कस्तो भएको छ, खाँसो लागेको छ, यतादेखि जान्छु, चिसो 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 चिसो, यताबाट घुमेर उताबाट घुमेर आउँछु। अनि गाइस माया गरिदिनु होला भिडियोलाई। दुःख सुख यस्तै छ। आज भोलि इरानले बम हानी हानेर ध्वस्त पार्छु भन्छ क्या, यसको हामीले पारस ध्वस्त, हामीलाई पार्ने होला ध्वस्त, तनाव मान्छेहरूलाई के गर्नु। अब बम खस्दाखेरि त मन छिड्यौँ छिड्यौँ गर्छ कि, म त डराउँदैन, जे भला भित्र भए पनि पड्किए पनि घर भत्केर मर्ने हो, बाहिर भयो भने आगो लगाएर उसुल चलेर चिकन फ्राई बने जस्तै बन्ने हो। त्यही पनि त ए सुत्दिन्छु म त मजासँग भित्र, अनि भित्र सुत्यो मजासँग। हेर के गर्नु साथीहरू, यस्तै छ विदेशको जिन्दगी। खुसी भन्नेको चाहिँ यस्तै छ, खुसी भन्नेको चिज छैन। चिसो लाग्यो यार, यस्तो चिसो भएछ, कान चिसो भएर कान चिसो भइसक्यो। विदेशको दुःख सुख यस्तै छ। आजभोलि फेरि एयरपोर्टहरू तपाईँको यहाँ सामान पहिला प्याजहरू 1 रुपियाँ 1.5 रुपियाँ मिल्ने प्याजलाई 6-7 रुपियाँ केजी भइसकेको छ। के कमाउने, के ऋण तिर्ने, के गर्ने, यस्तो तनावमा छ जिन्दगी। त्यही पनि के गर्नु, आइसकेको छ, गर्नै पर्यो। नेपाल सरकारले पनि ठुलो मान्छे छु भन्छ तर घर गएर पनि के गर्ने, सबले भन्छ बमले मर्न चाहन्छु। तनाव छ, भाग्य साथ दिन्न, भाग्यले एउटै भाग्य साथ दिएछ भने पनि आयो बङ बुरुङ आयो खलास जिन्दगी। पानी पर्न हेर्न सक्नुहुन्छ, पानी पर्ने सुरु भइसकेछ एकदम। त हजुर आज यहाँको एकदम त सैर गर्नु पऱ्यो मैले मजासँग पानी सानी खाएर। अनि सबै एकछिन बसिरहेको थिएँ, अनि म त्यहाँ जानु पर्यो। धेरै दिन भइसक्यो भ्लग नहालेको, हल्का तनाव सनाव पनि छ, यस्तै छ। के गर्नु, यता बम बारिसले बङ्की बङ पारेर त्यता तनाव, यता अर्को साउरिनको तनाव। साला भाग्य त मेरै लिएर जन्मिया रहेछु यार म त, जता रह्यो नि तनाव, उता ऋणको तनाव, उता छोरछोरीको तनाव, के गर्नु, भाग्यमा त लेखेरै जन्मिएको रहेछु म यार, के गर्नु, यस्तै छ। अब यो भाग्यमा कहिलेसम्म पीडा छ, कहिलेसम्म दुःख छ। यो हस्पिटल भनेको त्यो तपाईँले देख्न सक्नुहुन्छ, यो मात्रै यहाँ यो एरियामा हाम्रो यो पुरै हस्पिटल एरिया बस, यसको वरपर केही छैन। अनि हाम्रो एरिया यस्तो ठाउँमा छ। हेर आज पनि राति बुङ पार्छ कि तनाव हुन्छ, सुत्दाखेरि पनि एकदम छ कि कतिखेर बम फाल्छ कि भन्ने तनाव हुन्छ। हाम्रो सुत्ने बिल्डिङ त थरथर थरथर काम्छ यस्तो बमको धमाकाले होइन र। एकचोटि हाम्रो क्याम्पको पछाडि चाहिँ बम खस्यो भन्थे, केटाहरू गएथे, म त गइनँ झ्याउ लगाएर। बिना मैले फेक भिडियो भन्ने हाल्छन् कसैले, त्यही भएर बनाउँदैन। मलाई भ्युज मतलब छैन हौ, आफ्नै हाल्ने। त्यस्तो भिडियो हाल्यो भने अरूभन्दा नि मेरो आमाहरूले तनाव गरेर रुने गर्छन्, फेरि थाहा छैन भन्ने पनि चाहन्न, बेकार तनाव गरेर। अनि पहिला पनि एकचोटि मलाई चाहिँ जेल बसेर आउँदाखेरि, साउदीतिर जेल बसेर आउँदाखेरि तनाव गर्नुभएको थियो, त्यही भएर तनावसँग गर्नुहुन्छ भनेर चाहिँ त्यही भएर म भन्दैन। भन्यो भने टेन्सन लिनुहुन्छ नि, के भन्नु नभनौँ भनेर। नि के गर्नु, यस्तै छ विदेशको जिन्दगी साथीभाइहरू। अनि तपाईँले ह्याप्पी होली सबैलाई। होली सोली कस्तो मनाउनु भएको होला, आनन्द मनाउनु भएको होला। म चाहिँ ड्युटीमै होली सोली मनाइयो भनौँ, थोरै साथीहरूसँग मिलेर हल्का कलर नभए पनि त्यो स्कुलमा लगाउने बच्चाहरूले कलर त्यो गालामा लगाइयो, घोट्ने पनि दौ दौ घोटेर फालियो, फेरि लगाउनु त लगाइयो, अनि सिधीमिधी नगएर फालियो। अनि अहिले चाहिँ यता साइडतिर जानु छ, पानी हेर्न सक्नुहुन्छ, यस्तो पानी पर्न लागिसक्यो। तल हेर्नु सक्नुहुन्छ यस्तो गिल्लो छ, खुट्टामा पुरा यो जुत्तामा पुरा चिप्किसकेको छ। अन्त यो गएर खुट्टा धुनुपर्छ मैले यार। अब जुत्तामा हेरौँ न कस्तो छ जुत्ता, अहिले मजासँग पखाल्नु भन्दा भित्र न कचरा भएन मार्छन् मलाई। ल साथीहरू सबैलाई अनि ह्याप्पी होली। होलीमा एकदम स्वस्थ रहनु, राम्रो रहनु, अनि राम्ररी होली मनाउनु होला, टेन्सन छोडिदिनु होला। हाम्रो मर्ने टाइम आएपछि मरिदिउँला, जिउने टाइम भएपछि बमले पनि केही गर्न सक्दैन। त्यही भएर म चाहिँ ह्याप्पी छु। चिन्ता भनेको बच्चाहरूको छ, बच्चाहरू दाईहरूले हेरिहाल्छन्, दाईहरू छ नो प्रब्लम। होइन, बच्चाहरू पढाउन्, भर्को गरून्, त्यही छ भगवान्देखि प्रार्थना। जहिलेसम्म बाँचिन्छ तबसम्म राम्रो गर्ने सोच छ। त्यहाँपछि हेरौँ मरिसकेपछि के हुन्छ के हुन्छ। यो खुट्टा हेर्नु त, यहाँ खुट्टा हेर्नु त, खुट्टामा आएर हेर्नु सक्नुहुन्छ, पानी पर्न लागिसक्यो। ल साथीहरू सबैले माया गरिदिनु होला। अब भ्लग सलग कहिले कहिले हान्छ, के गर्नु, तनाव पनि त्यसै छ, अनि हल्का कामकाज पनि त्यसै छ, फेरि गाह्रो छ, आजभोलि गाह्रो छ। त्यही भएर